अल्छी लाग्यो मलाई त।
बहिनी चाहिँ यता छ रास गरिरहेको छ होइन। उता रोटै रोट जाने भने फेरि ढिलो हुन्छ, अनि सर्टकट बाटो हिँडेको। पहिला पहिला स्कुल पढ्ने बेला सानो सानो हुँदा चाहिँ खोलातिर गएर यस्तो बनमाराको ऊ टुङ्गी बनाउँदै खेल्दै गर्थ्यौँ, रमाइलो हुन्थ्यो त्यो दिनहरू पनि। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म चाहिँ बिहान उठेर यता त्यता गरेर अनि जाडो छ साथीहरू एकदम। अनि यहाँ आगो ताप्दै खाजा खाँदै गरेको छौँ बहिनी म सबैजना, आमाले पनि खाइसके। अनि हामी चाहिँ कोदोको रोटी अनि यहाँ छ चाउचाउ र साग अनि रोटी। रोटी फेरि कस्तो देखिएको उसा हेर्न खाएको छौँ। बहिनीले चाहिँ यता खाएको छ, हाई भन्दै। आगोमा आगो ताप्दै खाजा खाँदै गरेको छौँ। अनि अब हामी खाजा खाएर चाहिँ घाँस काट्न जाने हो साथीहरू। अनि के के हुन्छ हेर्दै गर्नु होला। यहाँ चाहिँ भात पाक्दैछ। हिजोको खिचडो सक्यो बहिनी? हिजो तल खाएको?
मैले थोरै खाएको।
अरू कसले खायो त? त्यही छ भन्छ मान्छे त। साथीहरू हामी चाहिँ नास्ता सास्ता खाएर यता त्यता गऱ्यौँ, आगो सागो ताप्यौँ। अनि भर्खर चाहिँ तातो घाम लागेको छ, तातो राप आएको छ। अनि म चाहिँ खाना बनाएँ। अनि आमा र बहिनी चाहिँ ओ माथि साथीहरू ओ त्यहाँ बहिनी देख्न सक्नुहुन्छ, आमा चाहिँ ओ त्यता। अनि उहाँ घाँस काट्न गएको छन् आमा र बहिनी चाहिँ। अनि मैले चाहिँ खाना बनाएँ। अब चाहिँ आमा बहिनी आएपछि चाहिँ हामी खाना खान्छौँ। अनि त्यही हो साथीहरू, यस्तै छ। अनि यहाँ चाहिँ पहिला के साथीहरू यहाँ के अरे लसुन सिप्चना रोपेको हामीले बहिनीले मैले खुब भिडियो बनाएको थियौँ नि। अनि त्यो सिप्चना चाहिँ यति अग्ला भएको छ, यस्तो फुल फुलेको छ। अनि यहाँ हुनु चाहिँ लसुन यस्तो भएको छ। अनि लसुन चाहिँ उता तलदेखि रोपेको थियौँ, उता पारी हुनु रोपेको थियौँ। अनि यस्तै भएको होला। अनि यस्तै छ साथीहरू। अहिले चाहिँ गाउँमा त्यस्तो खासै त्यस्तो काम चाहिँ रहन्छ भन्दा नि त्यस्तो बारी हुन छर्ने यता त्यता हुन्छ नि, त्यस्तो काम चाहिँ छैन यो बेलामा चाहिँ। अहिले चाहिँ त्यही घाँसहरू काट्ने, अब दाउरा साउरा काट्ने होला, दाउरा बोक्ने, दाउरा खोज्ने, त्यस्तै त्यस्तै काम हुन्छ होला। अनि त्यही हो साथीहरू, यस्तै छ। भर चाहिँ तातो घाम लागेको छ। अनि कस्तो आनन्द, कस्तो तातो, कस्तो राम्रो ए ऊ भुम्रो भएको राप आउने। म चाहिँ यहाँ तातो दुध खान लागेको छु साथीहरू, चिसो चिसो मौसममा। भर्खरसम्म आगो तापे। घाँस काटेर आइसकेस्? ल यो बाख्रा ल ल ल चाप्छ, ओइ ओइ ल ल हान्ला जस्तै गर्छ। बहिनीले चाहिँ यहाँ सुन्तला खान छोडाउन लगाएको छ। मिठो छ सुन्तला यो, म त चाखेको पनि छैन।
म चाहिँ हिजो एक बोकेको थियो, त्यसै गुठेको।
फलासो त गुलियो रहेछ। हुन्छ एउटा
कति छिटो खाएको र मैले एउटा नखाँदै।
आमालाई दे. कुरा तोड्नु भनेको होइन र त्यहाँ।
अल्छी लाग्यो मलाई त।
हामी चाहिँ यहाँ खाना खान लाग्यौँ। बहिनीले के सुँगुरको मासु खाएको जस्तो होइन, सुँगुरको मासु साग तरुल।
भात हाल्नु
अह मलाई त भयो।
तर
मैले यहाँ म फेरि साग र तरुल, म चाहिँ साग तरुल मुलाको अचार लोकल भात, बहिनी चाहिँ सुँगुरको मासुसँग। बाबालाई सङ्क्रान्ति लागेछ। अब चाहिँ हामी खाना खाएर साथीहरू बरेङ मेला हेर्न जाने हो।
त्यो कोदालोको छाङको त्यो त्यत्रो किर्तन गराए, त्यो भजन भजन गरे, त्यो बेलासँग रक्सी खाएर सुतेको पो यो।
खुर्सानी खाने र
ट्याक्कै 2 दिन उठेर काम गरेको थियो।
ओए क्रान्ति राम, यसको कुरो कुरो राम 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 राम। यो क्रान्तिको पुछुरमा त झन् कालै कालै छ। हामी चाहिँ खानासाना खाएर रेडी भयौँ। ए रेडी भयौँ भने खानासाना खायौँ। बहिनीले चाहिँ ऊ त्यहाँ भाँडा माझ्दैछ खाना खाएर। अब चाहिँ हामी यताउता गरेर जान्छौँ साथीहरू। अहिले फेरि ढिलो हुन्छ, छिटै फर्किने आमा र म। बहिनी त नाच्ने अरे, ढिलो हुन्छ होला। हामी त छिटै फर्किने हो एकैछिन हेरेर। अनि यसको त पुच्छुरमा के साथीहरू के अरे त्यो कुरो दप्सो आम्मा, कसरी अब त कहिले जान्छ आफै कसले टिप्दैन त्यत्रो। राम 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 राम। साथीहरू हामी चाहिँ बरेङ हिँड्यौँ, बाटोमा आधी बाटो नै आएको छैनौँ होइन, आधी बाटो नै आएको छैनौँ। भर कति बज्छ घरमा अब खाना खाने भाँडासाँडा माझ्ने भैँसी बाख्रालाई यता त्यता गर्दा गर्दै यति बेला भयो 12 बज्यो, आधी बाटो पनि गएको छैनौँ साथीहरू।
12
आमा चाहिँ ऊ त्यहाँ अगाडि हिँडेको छन्, अनि बहिनी र म चाहिँ यहाँ हिँडेको छौँ पछाडि। 12 बज्न लाग्यो।
12 बजीसम्म।
अनि बहिनी चाहिँ अब कति बेला नाच्छ, अब बहिनी छिटै नाच्यो भने हेरिरहनु हुन्थ्यो। अब बहिनी त अब ढिलो हुन्छ होला। अनि बहिनी ढिलो भयो भने चाहिँ आमा र म चाहिँ एकैछिन हेरेर आउँछौँ। बहिनी चाहिँ यता छ। अनि उताको उसमा कपडा हिँडालेको ड्रेस
अब धेरै त हिजो लगेको छोरी बिहाको
आमा चाहिँ ऊ हिँडेको छन् साथीहरू। यस्तै छ। गाडी साडी चाहिँ पाइएन कि बाटो हुनु, गाडी पाइएपछि चाहिँ त्यसैमा जाम्ला भनेर सोचेको, गाडी साडी पाइन्न। अहिले आउने बेलामा त खै पाइन्छ, हामीलाई त ठिकै थियो हिँड्दा पनि, आमालाई चाहिँ अलि गाह्रो हुने कि, त्यही हो। अनि अरू केही भन्नु छ?
केही छैन।
ब्याकग्राउन्ड सिनहरू साथीहरू यस्तो राम्रो देखिएको छ, हरियाली। अनि म चाहिँ साथीहरू यत्रो कपडा बेरेर हिँडेको छु पुरै आमाको लगाएर। अझ टोपी पनि ल्याएको छु, टोपी त्यहाँ राखेको छु, भर्खर घाम छ र नलाएको, नत्र मलाई त चिसो सरप्पै लाग्छ साथीहरू अजाल त। अनि पुरै आमाको यो के हो स्वेटर खास्तो यत्रो तातो तातो बेरेको छु, सबै आमाको लाएर तातो भएर हिँडेको छु साथीहरू। चिसो लाग्छ, कति हावा आउँछ त्यो बरेङको डाँडामा चाहिँ है। आमा चाहिँ त्यहाँ लट्ठी टेकेर हिँडेको छन्, बहिनी यता छ। बहिनीलाई त जाडो भएको छैन होला, भर्खर त ठिकै छ खरे, मलाई चाहिँ भर्खर कस्तो गर्मी भएको छ साथीहरू। अहिले चाहिँ जाडो हुन्छ फेरि, के अरे त्यो चिसो लाग्नुभन्दा बरु यस्तै गर्मी भएकै ठिक साथीहरू। यस्तो छ, कति शीतल हावा चलेको छ सिरिरिरिरिर। यस्तो गर्मी भयो साथीहरू, यस्तो गर्मी भयो। हामी चाहिँ अब आधीभन्दा धेरै बाटो हिँड्यौँ होइन, आइपुग्न आइपुग्न लाग्यौँ।
आइपुग्न लाग्यो।
अनि आमा चाहिँ गाडी भेट्टायौँ र आमालाई गाडीमा पठाइदियौँ। अनि उठ्यो नि त, प्याक थियो, अनि त्यही भएर हामी चाहिँ दुई बहिनी हिँड्दै हिँड्दै हिँडेको, आमा त अघि नै पुगेर पनि बसिसक्यो होला होइन। हामी चाहिँ अब कति मिनटमा पुगिन्छ होला?
15 मिनट।
त्यही 12-15 मिनटमा पुगिन्छ साथीहरू। यस्तो गर्मी भयो। अब चाहिँ ऊ त्यहाँबाट देखिन्न, देखिन्छ कि देखिन्न,
देखिन्न, अघि देखेको भए देखियो।
ऊ त्यो माथिको डाँडामा हो हामी जाने। बहिनी चाहिँ यता छ, रास गर्मी भएको छ होइन। पहिला पहिला यही बाटो कति ओह्रो डह्रो गरियो कलेज पढ्ने बेलामा नि भएकै थियो। अचेल त खै यस्तो धौने। साथीहरू यहाँ चाहिँ छुर्पी 3वटा छ। आमा चाहिँ आमाले अहिले खान्छन्। अब हामी चाहिँ यही चपाँदै चपाँदै जान्छौँ। सबैभन्दा ठुलो झिको के रे, राम राम। म एउटा खान्छु, आमालाई अर्को। यस्तो चाप्दै हिँड्दै गर्ने। पहिला पहिला मन पर्ने केटाकेटीमा होइन। अझ यो खास त साथीहरू देख्नु के हरो। अहिले फेरि चिसो हुन्छ, चिसो लाग्छ भनेर ल्याएको। घर जाने बेलामा त फेरि घामसाम हराउँछ नि त साथीहरू। यो बडाइगन्जामा आइपुग्यौँ।
यो सबै।
हामी चाहिँ यहाँ खाजा खाने ठाउँमा आयौँ। अब खाजा खाएर घर जाने। बहिनी त नाच्नु ढिलो गर्छ, आज नि ढिलो हुन्छ होला त्यसको त, हिजो ढिलो भएको थियो। आज खाएर अनि आमा यता हाम्रो चाहिँ नास्ता आयो, ए खाजा चाउमिन तातो तातो आमाको यता। कस्तो छ यो धुनोट। चटनी।
फाइनल पुगेको हो कि के हो त क्याम?
खै आज फाइनल रे। हामी चाहिँ खाजा साजा खाएर फर्क्यौँ। कति आमा यो आधी बाटो आयौँ हामी, आएनौँ?
आधी बाटो।
आयौँ त्यो आधी बाटो नै आयौँ। अनि त्यो के अरे सुँगुरलाई भिटामिनहरू के के लैदिनु भनेको सुँगुर बाख्रालाई केही पनि रहन्छ। अनि त्यसरी त्यही फर्क्यौँ आमा र म।
बागलुङमा त लिएर चाहिँ भिटामिन बागलुङ पाइन्छ।
बहिनीको चाहिँ अब त्यो नाच्ने कार्यक्रम चाहिँ कहिले हो कहिले हो, ढिलो हुन्छ होला। त्यही भएर बहिनी चाहिँ हुन्छ। अब बहिनी त कति बेला रात पर्छ होला, अब कति बेला त्यसको नाच्ने त्यो कार्यक्रम सुरु हुने, त्यही हो। अनि धुलो पुरै धुलो धुलो छ यहाँ, झन् घाँटी दुखेको थियो, झन् धुलोले झन् घाँटी दुख्यो। अनि हामी चाहिँ आधी बाटोमा आइसक्यौँ। अब चाहिँ आधी बाटो छ हिँड्न। गाडीहरू भेट्याएपछि गाडीमा जानु भनेको, गाडी चाहिँ भेटिएन भगत। बिहान त हामी हिँड्दै गएको, आमा चाहिँ गाडीमा, आमा चाहिँ यता अगाडि हिँडेको झन् सरी।
एकछिन बसौँ है शीतल।
कता तल चौरमा निस्केर बसौँ लाग्यो उहाँ तल। बाटो पनि यस्तो अप्ठ्यारो छ र यहाँ आउनु भएको त घामसाम अस्तायो साथीहरू। त्यही भएर म टोपी सोपी खास्तो सास्तो उ गरेँ। पुरै धुलो बुङ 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 बुङ। यो पुसमा आएको फेरि साथीहरू धुलो उडेर बस्न खानुहुन्न होइन, झन् खोकी लाग्न लाग्यो। यस्तै छ। हामी चाहिँ साथीहरू यो लाइनबाट थारै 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 यता यहाँ पुग्न पर्छ साथीहरू, येमा राम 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 राम, कहिले पुग्ने हो उहाँ? गाह्रो छ हो गाह्रो।
पुरै खेत
आमा चाहिँ यहाँ फेरट्टै फाल्ने। यस्तो धौ भएको छ साथीहरू, पुरै धुलो त यति बुङ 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 छ धुलो। अनि यस्तो छ बाटो, उता रोडै रोड जाने हो भने फेरि ढिलो हुन्छ। अनि सर्टकट बाटो हिँडेको, सर्टकट बाटो झन् अप्ठ्यारो। पहिला पहिला हामी कलेज जाने बेलामा नि यही बाटो दौडिँदै जान्थ्यौँ।
पहिला पहिला यस्तो
अनि यो बनमाराको चुङ्गी बनाँदै बनाँदै भन्नाले त्यति बेला त कलेज पढ्ने बेला त के चुङ्गी बनाउनु र बनमाराको। पहिला पहिला स्कुल पढ्ने बेला सानो सानो हुँदा चाहिँ खोलातिर गएर यस्तो बनमाराको चुङ्गी बनाँदै खेल्दै गर्थ्यौँ। रमाइलो हुन्थ्यो त्यो दिनहरू पनि। त्यो झोला गरौँ र आमा
यहाँ छ त।
बोक्दिउँ र।
त खुसिकै नचल्दो भयो।
साथीहरू बल्ल बल्ल घर आयो, यति धौ भएन। ए हेम्मै हो हाम्रो घर भन्ने अरे। हाम्रो सुँगुर दिनभरि भोकै भयो के, बाबाले हालिदिएको नै यत्रो छ। आमाले देउरी लिएर गई सुँगुरलाई खाना हाल्दैन, बिचरा भोकाएर कराएको छ। अब बाबा फेरि सुत्यो होला नि ढोका लगाएर। कामबाट कति बज्छ र काम त निस्केर गएको नि त्यहाँ मन्दिरमा काम गर्ने त। साथीहरू म चाहिँ घरमा आएँ, यस्तो धौ भएन, यस्तो धौ भएन। बाख्राहरूलाई घाँस हालिदिएको कि नै। साथीहरू यस्तो जाडो छ, जाडो छ, रात पर्यो। अनि यहाँ यस्तो आगो ताप्दै बस्दै गरेको झमक्कै साँझ पऱ्यो साथीहरू, यता त्यता गर्दा गर्दै
यति हाल्यो नि हुन्छ होला नि त।
हात खुट्टा धुने, अब थोरै पकायो भने हुन्छ।
यो त भोट भोटे हुने होला।
अनि तातो दुध थोरै पकायो आमा, कसैले खाने होइन, बासी हुन्छ। अनि यता त्यता गर्ने, हात खुट्टा धुने गर्दा गर्दै झमक्कै साँझ पऱ्यो साथीहरू। अनि बहिनी चाहिँ अब कति बेला आउने हो, अनि मेला हेर्न गएको खै मेला सेला देखाएको पनि छैन भन्नु होला साथीहरू। आज त खासै रमाइलो के रहन्छ, आज फाइनल हो रे हुन चाहिँ त्यो बल खेलाएको थियो। अनि त्यही पनि पुरै साउन्ड सिस्टम त्यो गीतहरू बजाएको थियो कि, अनि त्यही भएर मैले चाहिँ भिडियो सिडियो गरेन। अनि हामी चाहिँ त्यो एकैछिन हेऱ्यौँ अनि फर्किहाल्यौँ साथीहरू।
आया।
अनि गाडी पाइएन, हिँड्दै हिँड्दै जाने हिँड्दै आने गर्दा पुरै धौ भयो। अनि त्यस पछाडि घर आउँदा रात पऱ्यो। अनि घर आउँदा यता त्यता साथीहरू सबै यता त्यता भैँसी गोरु कुखुरा चल्ला सुँगुर गर्दा गर्दै रात पर्यो, झन् झमक्कै भयो। अब चाहिँ खाना बनाउने, खाने, सुत्ने। अनि त्यही हो, म चाहिँ भर्खरै हात खुट्टा धोएर, पानी फेरि यस्तो चिसो छ साथीहरू, हात खुट्टा धोएर आएर भर्खर ऐनामा बसेको छु आगो ताप्दै बस्दै। अनि यहाँ फेरि भर्खरै दुहेर अनि तताएको तातो तातो दुध खाँदैछु। यस्तै छ साथीहरू, यस्तो तातो भएको छ। अनि आमा घसेउताहरू पोल्ने छ कि नै? पोल्ने हो घसेउताहरू, घसेउता पोल्ने, उखु पड्काने।
त्यो त बिहा
बिहानको तरकारी छ साथीहरू,
गल्ती छ कि गल्ती।
भात पकाउने त्यहीसित खाने। अनि अघि हामी उहाँ चाउमिन र डोनट खायौँ, अनि समोसा थिएन, अनि एउटा डोनट र जेरी ल्याएको थियौँ। भर्खर भोक लाग्यो फेरि, अनि हामीले चाहिँ त्यही खान लाग्यौँ। म भात खान मन लागेन, खान्न ल। आमा त जेरी।
मिठो छ जेरी। आगोबाट ननिस्किन्जे हुन्छ। म त खुट्टामा नुहाउने घिउ लाएर मजा लान पर्यो। यो त झन् दुनो त ठुलो भए। एक पात सलाद। ल साथीहरू, आजको भिडियो चाहिँ यस्तै भयो। अब चाहिँ रात पर्यो, अब हामी चाहिँ खाना पकाएर खान्छौँ। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यस्तै नै भयो भन्दै आज चाहिँ म हजुरमाझ बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर हजुरमाझ आउने नै छु। बाई बाई साथीहरू।